परीक्षण नगरिने साधनहरूको आवश्यकता तथा महत्त्व के छ? What is the needs and importance of non testing devices? यो प्रश्न धेरै इम्पोर्टेन्ट छ र धेरै चोटि सोधिसकेको छ कक्षा 12 को पेडागोजीको बोर्ड परीक्षामा। अब यो प्रश्नको उत्तर तपाईँ कति जान्नु भएको छ त्यो मलाई थाहा छैन, तर यो भिडियो अन्तसम्म हेर्नुभयो भने म ग्यारेन्टी दिन्छु कि यो प्रश्नको उत्तर तपाईँ लेख्न सक्नुहुन्छ। त भिडियोलाई सुरु गरौँ। आज हामी चाहिँ कक्षा 12 को पेडागोजीको एकाइ 9 परीक्षण नगरिने साधनहरूको अवधारणा निर्माण अन्तर्गत एउटा मुख्य प्रश्न म लिएको छु जुन एकदमै इम्पोर्टेन्ट छ। परीक्षण नगरिने साधनहरूको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस्। अब यसमा परीक्षण नगरिने साधनहरू भन्नाले के बुझिन्छ? यो भन्दा अघिल्लोको चाहिँ पाठहरूमा एकाइहरूमा हामी पढिसकेका छौँ, एकदम राम्रो तरिकाले बुझिसकेका छौँ। त्यो परीक्षण नगरिने साधनहरू के हो, परीक्षण गरिने साधनहरू के हो, त्यसका महत्त्व फाइदाहरू के के, सब पढिसकेका छौँ। तर यहाँ यो एकदम इम्पोर्टेन्ट यो एकाइबाट यो प्रश्न सोध्ने भएकोले यो प्रश्न मैले लिएको छु। परीक्षण नगरिने साधनको मतलब त्यस्ता साधनहरू जुन चाहिँ स्ट्यान्डर्डाइज हुँदैन अथवा विषय विज्ञद्वारा बनाइएको हुँदैन, जाँच गरिएको हुँदैन, त्यस्तालाई चाहिँ भने जस्तै विद्यार्थीहरू कति सिके कति सिकेनन् त्यो मूल्याङ्कन गर्नको लागि हामी प्रश्नपत्र बनाउँछौँ। हो, शिक्षकले बनाएको शिक्षक निर्मित प्रश्नहरूलाई नै यो चाहिँ नन टेस्टिङ डिभाइस भनिन्छ अथवा परीक्षण नगरिने चाहिँ साधनहरू भनिन्छ। अब यो यहाँ यो बुझ्नुहोस् कि परीक्षण नगर्ने साधनहरूको महत्त्व के, आवश्यकता के। त यो चाहिँ यो साधनको मतलब शिक्षकले विद्यार्थीहरूलाई परीक्षा लिनको लागि बनाएको पेपरहरू नै चाहिँ यो परीक्षण नगर्ने पेपरहरू हो भनेर बुझ्नुहोस्, क्वेसन पेपरहरू हो। अब त्यसको आवश्यकता किन र त्यसको महत्त्व के, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। एकदम चाहिँ सर्टकटमा चाहिँ छ, एकदम क्लियर मैले चाहिँ यहाँ लेखिदिएको छु। पहिलो कारण वा महत्त्वमा के चाहिँ बुझ्न सकिन्छ भने लिखित परीक्षाबाट मूल्याङ्कन गर्न नसकिने धेरै कुरा यस्ता हुन्छन् जुन लिखित परीक्षाबाट त्यो मूल्याङ्कन गर्न सकिँदैन, त्यो सिपको मूल्याङ्कन गर्न सकिँदैन। विद्यार्थीमा कति हुनर छ, कति ज्ञान छ, कति सिप छ, कति एबिलिटी छ। जति पेपर हामी दिन्छौँ नि पेपरबाट परीक्षा हुन्छ, हो त्यो पेपरबाट सब कुरा चाहिँ मापन हुँदैन, सब कुरा परीक्षण हुँदैन। हो भनेपछि लिखित परीक्षाबाट मूल्याङ्कन गर्न नसकिने बानी, व्यवहार, सिप, दक्षता, प्रतिभा, सामाजिक मनोवैज्ञानिक पक्षहरूको प्रदर्शनको मूल्याङ्कन गर्न को लागि यो नन डिभाइसको आवश्यकता पर्छ। दोस्रो, विभिन्न किसिमका पाठहरू, धेरै किसिमका पाठहरू हुन्छ नि, एउटै सब्जेक्टमा चाहिँ 8-9 वटा पाठ हुन्छ र त्यो सबै पाठहरू चाहिँ केही न केही फरक हुन्छ। त यस्ता विभिन्न किसिमका पाठहरू, शीर्षकहरू, विषयवस्तुहरू र तिनका उद्देश्यहरूको परिपूर्ति गर्नको लागि यो नन डिभाइसेस चाहिन्छ। अर्को, परीक्षामा भइरहेको पेपर पेन्सिल, परीक्षामा बिना कापी र बिना कलमको त परीक्षा हुँदैन हो, त परीक्षामा यो भइरहेको पेपर पेन्सिल कार्यमाथिको निर्भरता कम गर्न, यानि कि पेपरै कापी चाहिन्छ भन्ने जरुरी छैन, यानि कि त्यो पेपर कापीलाई कम गर्न, पेपर कापीको सिस्टमलाई हटाउन अथवा कम गर्नको लागि यो जरुरी छ परीक्षण नगर्ने साधनहरू। अर्को 4 नम्बर, विद्यार्थीहरूलाई विविध पक्षहरूमा आवश्यक पृष्ठपोषण गर्न पनि यो जरुरी छ। धेरै पक्षहरू यस्ता हुन्छन् जुन परीक्षाद्वारा चाहिँ मूल्याङ्कन गर्न सकिँदैन। धेरै यस्ता कठिनाइ हुन्छन्, धेरै विद्यार्थीका यस्ता समस्या हुन्छन् जुन समस्या परीक्षाद्वाराले चाहिँ सम्बोधन गर्न सक्दैन। हो त्यस्ता विद्यार्थीका कठिनाइहरू, समस्याहरूलाई सम्बोधन गर्नको लागि, त्यो समस्या समाधान गर्नको लागि यो परीक्षण नगर्ने साधनहरूको आवश्यकता पर्छ। अब अर्को चाहिँ छ विद्यार्थीहरूलाई सिकाइप्रति उत्साही बनाउन र आन्तरिक प्रतिभाको प्रस्फुटन गराउन यो जरुरी छ। किनभने हरेक विद्यार्थी चाहिँ खाली हुँदैन, उसको दिमाग भरिएको हुन्छ तर उसले निकाल्न सक्दैन, उसले प्रदर्शन गर्न सक्दैन, देखाउन सक्दैन। हो त्यो विद्यार्थीको भित्र रहेको ज्ञानलाई बाहिर निकाल्नको लागि यो टेस्टिङ गरिन्छ, यानि कि परीक्षा नगरेर उसलाई यी प्रकारका चाहिँ नन टेस्टिङ डिभाइसद्वारा चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ। अर्को, विद्यार्थी विद्यार्थी बीच स्वस्थ प्रतिस्पर्धा गराई विभिन्न सिपहरूको विकास गराउन, विद्यार्थी विद्यार्थी बिच चाहिँ प्रतिस्पर्धा गराएर, कम्पिटिसन गराएर धेरै कुराहरू, धेरै सिपहरूको चाहिँ ज्ञान दिन, धेरै सिपहरूको विकास गर्नको लागि यो नन टेस्टिङ डिभाइसहरूको प्रयोग गरिन्छ। त्यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य चाहिँ एउटा कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। यसको पार्ट टूहरू चाहिन्छ। यो केही नभए एउटा अरू क्वेसन सोध्छ, रुजु सूची भनेको के हो, चेकलिस्ट भनेको के हो, त्यसका महत्त्व फाइदाहरू दिनुहोस् भनेर सोध्ने गर्छ। यदि चाहिन्छ भने कमेन्ट गर्नुहोला, त्यसको भिडियो बनाइदिन्छु। हस्, धन्यवाद, thank you.